नेपालमा बनेका चलचित्रहरू अहिले नेपालमा मात्र नभएर विदेशका विभिन्न ठाउँहरूमा पनि रिलिज हुने गर्छ। जस्तै अस्ट्रेलिया, अमेरिका, मिडल इस्ट, युरोपका देशहरूमा, मलेसियातिर पनि धेरै ठाउँमा रिलिज हुने गर्छ। तर च्यानल नपरो यो रिलिज गर्दा गर्छ, सेन्सरको कुरो चाहिँ बडो अचम्मको हुँदो रहेछ। नेपाल सेन्सर बोर्डले पास गरिसकेको फिल्मलाई सबै ठाउँमा गर्छ भन्ने हुने हुन्छ क्या। साथीभाइ इन्टरटेनमेन्टद्वारा दुईवटा चलचित्रमा सेन्सर फेल भयो। पहिलो चलचित्र थियो रामायण। चलचित्र रामायणलाई पहिला सुरु दुबई सरकारले सेन्सर पास गर्यो, ओके भयो, दुबईमा रामायण चलचित्र चल्यो पनि। कतार सरकारले द्याट त्यहाँ मुसलमानको टाउको काट्यो, पल्साले त्यो 4 मिनट जतिको एउटा लामो फाइट सिन थियो, त्यो बिचमा भगाउँदै भगाउँदै लगेर रेलको लिकमा चाहिँ त्यो टाउको काटेपछि त्यो काटेर पनि चल्न दिएन। द्याट यस्तो मुसलमानलाई काट्ने फिल्म दिइन्न भन्नु, कतारमा चलचित्र रामायण चलेन, सेन्सर फेल भयो। अहिले दुखि आत्मा फेरि उल्टो भयो साला। अब दुबई कतारले पहिला सेन्सर थियो, कतारले त्यो सेता साँप्रा पनि हेरेन, लिङ्गको प्रमोसन पनि भनेन, यो यौन शिक्षामा आधारित चलचित्र यो ओके भन्यो कतारले, पास गरौँ। अहिले दुखि आत्मा चलचित्र कतारमा रिलिज भए, कतारले त पास गरौँ भन्ने दुबईले स्योर गर्छ भनेर हामी ढुक्क भइयो। दुबई सरकारले द्याट हुन्न, यहाँ यिनी सेता साँप्रा, यहाँ लिङ्गको प्रमोसन सही छैन, यो फिल्म द्याट भनेर सेन्सर फेल गरेर कतार दुबईमा चाहिँ अहिले चलचित्र दुखि आत्मा चलेन। त्यही भएर फिल्म बनाउने मान्छेले र फिल्मको सेन्सर गर्ने मान्छेले नेपालबाट सबै ठाउँलाई पच्ने, सबै ठाउँलाई कुनै पनि सामुदायिक रूपमा होस् या कुनै पनि क्षेत्रमा असर नपर्ने हिसाबले फिल्म बनाउनु पर्यो हो, डुबिन्छ नत्र।